प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केभीको तेस्रो ठूलो हेटौडा सब स्टेसन उद्घाटन गरेका छन्। नेपाल विद्युतीय प्राधिकरणले आज यहाँ आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्रीले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भरियाङमा 400 केभी निर्मित सो सब स्टेसन उद्घाटन गरेका हुन्। धनुषाको महेन्द्रनगरबाट एक महिला 6 दिनदेखि बेपत्ता भएका छन्। धनुषाको छिरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 सखुवा महेन्द्रनगरकी 28 वर्षीय रुबी यादव बेपत्ता भएकी हुन्। उनको हत्या गरेर शव लुकाइएको हुन सक्ने आशंका छ। वर्षको झण्डै 35 करोड राजस्व संकलन गरेर केन्द्रमा पठाउने चितवन राष्ट्रिय निकुञ्ज आफैले बजेट अभाव झेल्न थालेको छ। पर्याप्त बजेट नहुँदा घाँसे मैदान व्यवस्थापन, हात्ती प्रजनन तथा गोही संरक्षण केन्द्र खोरमा थुनिएका बाघको आहार व्यवस्थापन, नियमित गस्ती जस्ता काममा समस्या हुन थालेको छ। रूपन्देहीमा कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको बुटवल उपमहानगरपालिका 13 भ्यू पोइन्टमा बुधबार राति 8:30 बजे लु 2 च 8531 नम्बरको कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। नेपालले T20 विश्वकप अन्तर्गत भोलि बिहान दक्षिण अफ्रिकासँग खेल्दैछ। नेपालले भोलि बिहान नेपाली समय अनुसार 5:15 देखि दक्षिण अफ्रिकासँग खेल लागेको हो।